फास्ट्यागको विभिन्न ठाउँहरू छन् जहाँ कोही ठाउँ जमिनको लेभल नपुगेर माटो थुपार्नु परेको छ भने कुनै ठाउँ कटिङ पनि गर्नु परेको ठाउँहरू छ। यो चाहिँ यहाँ चाहिँ कटिङ गरेको देख्न सक्छौँ हामी। कटिङ गरेर बाटोको संरचना निर्माण गरेको छ र हामी देख्न सक्छौँ दृश्यमा भत्किन्छ भनेर दायाँ बायाँ चाहिँ वाल गरेर स्ट्यान्डिङ वालहरू प्रोटेक्सनहरू गरेको छ। यो पुल निर्माण गर्ने क्रम हुँदै चाहिँ पुल पनि ठुलो खोलामा होइन कि एउटा सानो खल्चामा निर्माण गरेको छ, तर धेरै मजबुत तरिकाले बनेको हामी देख्न सक्छौँ। साथीहरू, पक्कै पनि यहाँहरूले मेरो भिडियोमा धेरै जस्तो भिडियोमा चाहिँ फास्ट्यागलाई नै धेरै रुचाइदिनु भएको कारणले गर्दाखेरि मैले फास्ट्यागको भिडियो यहाँहरूलाई चासो विषय हुनसक्छ, यहाँहरूले पनि केही जानकारी प्राप्त गरोस् भन्ने हेतुले मैले पटक पटक यहाँहरूलाई फास्ट्यागको के कस्तो कामहरू भइरहेको छ भन्ने दृश्यहरू यहाँहरूलाई अवलोकन गराइरहेको छौँ। किनकि यो मेरो आफ्नो ठाउँमा बन्दै गरेको संरचना मैले एकैछिन मिहिनेत गर्दाखेरि मेरा धेरै आदरणीय दर्शक साथीहरूले चासो जिज्ञासाहरू केही कम हुन सक्छ भन्ने उद्देश्यले मैले बनाइरहेको छु। साथीहरू, यस्तै भिडियोहरू यहाँहरूलाई बनाउँदै जाने पनि छौँ, हेरेर साथ दिनुहुनेछ, हेरिदिनुहुनेछ भन्ने अपेक्षा पनि गरेका छौँ। र तपाईँ हामीलाई थाहै छँदैछ, यो बाटो चाहिँ निजगढ हुँदै मकवानपुरको धेरै ठाउँहरू छुँदै काठमाडौँसम्म जोड्ने एउटा द्रुत मार्ग हो। र यसको लगभग 79 किलोमिटर ठ्याक्कै तथ्य नभए के तलमाथि हुनसक्छ छ भन्ने कुराहरू चाहिँ अधेरी गाउँ हो, तलपट्टिको गाउँ, यहाँ धेरै निर्माण कामहरू भइरहेको छ। निर्माण सामग्रीहरू यहाँनिर चाहिँ तयार हुँदो रहेछ, रडहरू बनाउने सबै कुराहरू अनि यसरी कामहरू भइरहेछ। साथीहरू, यो दृश्य हेर्दाखेरि साह्रै रमाइलो मजबुत पनि देख्न सक्छौँ। प्रोटेक्सन कामहरू कसरी सुरक्षित गर्ने, यसलाई चाहिँ कसरी दिगो बनाउने भन्ने धेरै ध्यान दिएको जस्तो देखिन्छ। धेरै सुरक्षित छ निर्माण कार्य। यो चाहिँ मैले अघि पनि भने बकाइ गाउँपालिका वडा नम्बर 7 अधेरी भन्ने ठाउँमा बन्दै गरेको फास्ट्यागको बाटो हो। र लगभग यो हेर्ने हो भने केही काम पुरा भइसकेको देखिन्छ भने यो पुलको कामहरू चाहिँ बाँकी नै छ। अलि अप्ठ्यारो ठाउँ भएको कारणले गर्दा नभएको होला। यहाँ कलभर्ट पुल बनाउने निर्माण गर्ने कामहरू चाहिँ हामी बाँकी नै देख्न सक्छौँ। सायद यो केही वर्षमा पुरा होला। तपाईँ हाम्रो सपनाहरू यो बाटोमा हिँड्ने भन्ने पनि लागेको छ। यस्तै गरी यो निजगढदेखि यो अधेरी खण्डको बिचबिचमा थुप्रै पुलहरू बनाउने कार्यहरू भइरहेछ, ठुल्ठुला पुलहरू बकाइ खोलामा। यो दृश्यहरू चाहिँ तपाईँहरूलाई योभन्दा अगाडि देखाएँ, पछि भागमा पनि देखाउने कोसिस गर्नेछु। र अब अलि माथितिर के छ त्यति थाहा भएन, तर यो हाम्रो एरियामा जुन एरिया छ बकाइ गाउँपालिकाको भागहरूमा चाहिँ एकदम तीव्र गतिमा फास्ट्याग निर्माण कामहरू भइरहेको पाउँछौँ। तपाईँहरूलाई मैले अझ 5 नम्बरको त केही दृश्यहरू अलि अगाडि देखाएँ, तर धेरै कामहरू भइसकेको छ, त्यो पनि अपडेट गराउँदै जानेछौँ। दृश्य तपाईँहरूलाई म यो क्षेत्रको बारेमा चाहिँ अपडेट गराउने नै छौँ। उता अरू ठाउँहरू तपाईँलाई असम्भव छ, मैले यो चाहिँ आफ्नो ठाउँको तपाईँहरूलाई गराउने कोसिसहरू पनि गरेको छु। साथीहरू, हेर्नुहोला, मेरो च्यानलमा यहाँहरूको केही अपेक्षाहरू पुरा होस् भन्ने त्यही मात्र। बाटो चाहिँ किनभने राष्ट्रिय हाइवे हो, ठुलो हाइवे हो, यसबाट धेरै देशका जनताहरू लाभ लिन्छौँ। द्रुत मार्गबाट चाहिँ सामानहरू सानो सामानहरू धेरै विदेशहरू आउन सक्छ। यो एकदमै धेरै धेरै एकदमै देशको राजधानी नेपालको राजधानी त्यसैले जनताले चाहिँ यसबाट निकै लाभ लिन सक्छ भन्ने अपेक्षा हो भने स्थानीय रूपमा रहेका वरपरका मानिसहरूले र प्रत्यक्ष लाभ प्राप्त गर्ने कुरा त छँदैछ।
योजनाहरू सायद सबैको चासो चर्चाको विषय पनि हुन सक्छ। ती कुराहरूलाई मध्यनजर गर्दै मैले कोसिस गरेका हुँ। यो पल्लो परिवार संसार यहाँहरूको कति प्रगति भएको छ यहाँहरूको अस्तित्व गर्छ। र यो पल्लो परिवार एउटा ठुलो कार्य भइसकेको छ। मैले परिवार आज पानी पनि परिरहेको छ, वर्षा मौसममा पानी हल्का परिरहेको कारणले गर्दाखेरि मैले टाढा जाने गएर बनाउने कोसिस चाहिँ मेरो थियो। बनाउनुपर्छ भन्ने चाहिँ मलाई लागेको थियो, किनकि यहाँको टाढा जान सकिनँ। अर्कोचोटि कोसिस गर्छु। साथीहरू, त्यसै म नजिक एकै ठाउँमा बसेर मैले भिडियो कोसिस गरेको परेको अवस्थामा छ। धेरै साथीहरूले चासो मैले कति भिडियो बनाउने कोसिस गरेँ, तैपनि गर्नुहोला। कोही बात नहीं, कोही बात नहीं। कोसिस गर्दा जानुपर्ने हुन्छ, कोसिस के गर्नु, साँच्चेर जानुपर्ने हुन्छ। साँच्चेर कोसिस गर्ने। साथीहरू, बाइकमा पनि धेरै साथीहरू यस्तै हो, यस्तै भिडियो बनाउने कोसिस गर्छु। र यहाँले पनि यहाँको मिठो साथ दिनुभयो, विशेष आभार प्रकट गर्न चाहन्छु। आगामी पनि यहाँहरूको यस्तै माया सहयोग सपोर्टको अपेक्षा गर्दै र यो नयाँ हुनुहुन्छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र मलाई साथ सपोर्ट गरिदिनु होला। लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। आगामी पनि यहाँहरूको।